बालेन सरकारको पहिलो बजेट साउनमा खर्च सुस्त, राजस्व सङ्कलनमा भने देखियो सुधार। रविले बोलाएको संसदीय दलको बैठकमा कुन कुन मन्त्री भए त सहभागी? लेखा समितिमा नोकझोक, आइजिपी माथिको प्रश्न कि प्रहरी मनोबलमाथिको प्रहार हो त भन्दै लगाइयो गम्भीर आरोप। विद्युतमा भ्याट खारेज र बक्यौता उठाउन माग गर्दै उज्यालो नेपाल पार्टीको हस्ताक्षर अभियान गरियो जारी। प्रधानमन्त्रीले बोलाए मन्त्री परिषदको बैठक, यी विषयमा हुँदैछ छलफल। पार्टीभित्रको असन्तुष्टि सदनमा जानकारी नदिन गृहमन्त्री सुदन गुरुङको आग्रह। काङ्ग्रेसको 15औं महाधिवेशन रोक्न देउवा समूह अदालत जाने तयारी। कोशीमा काङ्ग्रेसले फिर्ता लियो सरकारलाई दिएको समर्थन। राजसभाको गुनासो, आफ्नै संसदले सरकारको विरोध गर्दा विपक्षी बलियो भए भन्दै दियो प्रतिक्रिया। जनताको गुनासो सरकारमा पुर्याउनको लागि हर्क साम्पाङले सञ्चालनमा लिएर आए श्रम संस्कृतिको सहायक कक्ष। मिटर ब्याज साहुहरूले भने हाम्रो पैसा फिर्ता नभए बैंकबाट लिएको ऋण पनि हामी तिर्दैनौँ भन्दै दिए चेतावनी। नेकपाले भन्यो सरकारले 35 वर्षको उपलब्धि इतिहासको अपमान गर्यो भन्दै दियो प्रतिक्रिया। भारतीय सेना प्रमुख पोखरामा भोपू सैनिकलाई भेट्ने तयारी। रासपाद्वारा विधान संशोधन गर्न कार्यदल गरियो गठन, 7 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने। कृषि मन्त्रीलाई प्रश्न, किसानले मल पाउन लाल पूर्जा देखाउनु पर्ने हो कि के हो भन्दै उठाइयो गम्भीर प्रश्न। काङ्ग्रेस एमाले विवादमा अल्झिँदा रासपालाई लागिसक्यो स्थानीय तहको चुनाव। बागमतीमा राप्रपाका सांसदले एमालेका मुख्यमन्त्रीलाई समर्थन गरेपछि लिङ्गदेनले एक्सन लिने कारवाहीको दिए चेतावनी। रविले डाकेको बैठकमा यी 4 मन्त्रीबारे सांसदले उठाए प्रश्न, स्टन्ट मात्रै गर्ने भए राजीनामा दिएर जान भन्दै दिए चुनौती। बालेनमा प्रत्यक्ष कार्यकारी प्रमुख हुँ कि भन्ने भरम देखिएको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भनाई। अमरीश कुमार सिंहले भने छठपछि तराईमा राजसभाका सांसदमाथि कुटपिट हुन्छ भन्दै दिए चेतावनी। ओलीको पुनर्जागरण र आबराहरूको पुनर्गठन भन्दै एमाले भित्र उठ्यो नयाँ बहस। आशिकालाई प्रश्न, हिजो किन रिसाउनु भयो भन्दा जवाबमा भनिन् पिसाब फेर्न जान पनि नपाउने भन्दै दिइने प्रतिक्रिया। कर्णालीमा नेकपा र एमाले बीच मन्त्रालय बाँडफाँडमा जुट्यो सहमति। प्रधानमन्त्रीले लेखेको एक्लो शब्दबारे रविले भने उहाँ कवि र कलाकार पनि हो भन्दै दिए प्रतिक्रिया। 6 वर्षदेखि जग्गा रोक्का, नपाए क्षतिपूर्ति नपायो फुक्का। रेल मार्गले प्रभावित जग्गा धनीको यस्तो छ गुनासो। राजसभाका सांसद र मन्त्रीको कार्यशैलीबारे आन्तरिक विषयमा हुँदैछ छलफल। एमाले नेता थापाद्वारा मुख्यमन्त्रीमा पेश दाबी, भोलि शपथ लिने तयारी। पीडित नागरिकलाई धरनामा सहभागी हुन दुर्गा प्रसाईले गरे अपिल। सरकार विरुद्ध दबाब दिने सीजेपी संस्थापक अभिजित दिपकेलाई सत्तापक्षकै अफर, गलत गर्नेलाई सजाय दिन्छौ पार्टीमा आउनुहोस् भन्दै दिए प्रतिक्रिया। 2 दिनपछि मन्त्री पराजुलीले सम्हाले कार्यभार। जिल्ला अस्पताललाई 50 शैय्या बनाउने गरे पहिलो निर्णय। भोट फिर्ताबारे गृहमन्त्रीले भने आफ्ना मतदातासँग जोक गर्न पनि पाइँदैन भन्दै दिए प्रतिक्रिया। नेपाल र चीनबीच मानव अधिकार सहकार्य विस्तारको तयारी। अध्यक्ष मगरले भने अझ पनि अगाडि बढ्नुपर्छ भन्दै दिए प्रतिक्रिया। राजावादी र ओलीका घरबेटीले बागमतीको सत्ता सम्हालेपछि भयो नयाँ सहमति। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय समिति बैठक भदौ 5 गते शुक्रबार बिहान 11 बजे बस्ने भएको छ। बैठक काठमाडौँको वनस्थली स्थित घण्टीघर केन्द्रीय कार्यालयमा बस्ने राजसभाका महामन्त्री विपिन कुमार आचार्यले जानकारी दिएका छन्। बैठकमा पहिलो चरणमा दस्तावेज सम्बन्धी विषयमा छलफल हुनेछ। आगामी स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौट रूपरेखा 2083 अनुमोदन गर्ने तथा राइट टु रिकल सम्बन्धी दस्तावेज निर्माण प्रस्ताव बैठकमा पेश हुने महामन्त्री आचार्यले जानकारी दिएका छन्। त्यस्तै संगठनात्मक व्यवस्था तथा मनोनयन सम्बन्धी विभिन्न विषय बैठकको कार्यसूचीमा राखिएका छन्। केन्द्रीय समिति सदस्य, पदाधिकारी, सचिवालय सदस्य र विभागीय प्रमुखहरूको मनोनयनबारे छलफल तथा निर्णय हुनेछ। स्थानीय निर्वाचनका लागि केन्द्रित उम्मेद्वार छनौट समितिका सदस्य मनोनयन सम्बन्धी दस्तावेज प्रस्ताव बैठकमा पेश हुनेछ। बैठकमा योजना, कार्यक्रम तथा अभियोजन सम्बन्धी विषयमा पनि छलफल हुनेछ। केन्द्रीय समिति र प्रतिनिधि सभाको सदस्यको नेतृत्वमा स्थानीय तह उम्मेद्वार छनौट रूपरेखा सम्बन्धी अभिमुखीकरण तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने प्रस्ताव बैठकमा राखिने भएको छ। यस्तै राजसपाले पार्टीको मुखपत्रका रूपमा स्वतन्त्र नामक मासिक डिजिटल पत्रिका प्रकाशन गर्ने विषयमा पनि बैठकको कार्यसूचीमा राखिएको छ। पार्टीका गतिविधि, विचार र नीतिगत विषयलाई नीतिगत रूपमा सार्वजनिक गर्ने उद्देश्यले उक्त पत्रिका प्रकाशन गर्ने प्रस्ताव पारित गरिएको जिकिर गरिएको हो। यस्तै अवैध बाटोबाट विदेश गएर अलपत्र परेका वा ज्यान गुमाएका नेपालीहरूको उद्धार तथा शव फिर्ता ल्याउने विषयमा सरकारलाई नैतिक सङ्कट परेको परराष्ट्र मन्त्री शिशिर खनालले जानकारी दिएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री खनालले करदाताको पैसा अवैध तरिकाले विदेशीकाहरूको लागि खर्च गर्दा गलत प्रविधिलाई प्रोत्साहन मिल्ने हो कि भन्ने नीतिगत प्रश्न उब्जिएको बताएका छन्। कम्बोडियामा मृत्यु भएका धादिङका सन्तोष राईको शव नेपाल ल्याउन भइरहेको ढिलाइबारे स्पष्टीकरण दिँदै उनले वैधानिक श्रम स्वीकृति लिएर बाटोबाट गएकाहरूको हकमा वैदेशिक रोजगार विभागको बिमा मार्फत सहज हुने काम तर अवैध बाटोबाट गएकाहरूको हकमा जटिलता रहेको स्पष्ट पारेका छन्। मन्त्री खनालले भने अवैधानिक बाटो प्रक्रियाबाट विदेशमा जानुभएका नेपालीहरूको उद्धारको प्रक्रिया अत्यन्तै जटिल रहेको छ। यस्तो खाले अवैधानिक तरिकाबाट विदेश जानुहुने नेपालीहरूलाई उद्धार गर्नु पर्यो भने हामी सरकारसँग यस्तो खाले फन्ड थिएन। उद्धार कार्यविधि निर्माणमा भइरहेको ढिलाइबारे स्पष्ट पार्दै उनले करदाताको पैसाको दुरुपयोग हुन नदिन सरकारको गम्भीरतापूर्वक सोचिरहेको जानकारी दिएका छन्। उनले भने मानवीय ढङ्गले हाम्रो नागरिकको उद्धार गर्नु पर्यो, तर वैध रूपमा आर्जन गरेको सम्पत्तिको अवैध क्रियाकलापलाई प्रोत्साहन गर्ने र करदाताबाट लिएको पैसाले अवैध क्रियाकलापलाई झन प्रोत्साहन पो बनाउँछ कि भनेर हामी शोचनीय रूपमा भएको समेत उनले जानकारी दिएका छन्। यस्तो विषयमा भएको कारणले पनि कार्यविधि बनाउन समय लागेको हो। यो विषय अत्यन्तै गम्भीर थियो। यद्यपि नागरिकको दुःखलाई ध्यानमा राख्दै चालु आर्थिक वर्षमा अर्थ मन्त्रालयबाट 15 करोड रुपियाँ विनियोजन भएको र त्यसका आधारमा नयाँ कार्यविधि तयार गरी अर्थ मन्त्रालयमा स्वीकृतिका लागि पठाइएको उनले जानकारी दिएका छन्। नयाँ प्रस्तावित कार्यविधिमा शव फिर्ता वा गम्भीर बिमारीको उद्धारको लागि लाग्ने खर्चको सीमा क्याम्प अधिकतम 12 लाख रुपियाँसम्म राखिएको मूल्य मन्त्री खनालले जानकारी दिएका छन्। अर्थ मन्त्रालयबाट उक्त कार्यविधि स्वीकृत भएर आउने बित्तिकै सन्तोष राई लगायत अन्य नागरिकको शव नेपाल ल्याउने प्रक्रिया अगाडि बढ्ने उनले सांसदलाई विश्वास समेत दिलाएको बताइएको हो। यस्तै नेपाली काङ्ग्रेसले 15औं महाधिवेशनका लागि विभिन्न समिति गठन गरेको छ। केन्द्रीय कार्य समिति बैठकले यस अगाडि तय भएको महाधिवेशन सम्पन्न गर्न समितिहरू गठन भएको जानकारी दिएको छ। बैठकले सभापति गगन थापाको संयोजकत्वमा 15औं महाधिवेशन व्यवस्थापन समिति गठन गर्ने निर्णय भएको छ। उक्त समितिमा आवश्यक सदस्यहरू रहने बताइएको छ। बैठकले महाधिवेशनलाई सम्पन्न गर्न मूल समितिको आवास, खाद्य व्यवस्थापन, मञ्च व्यवस्थापन, अतिथि सत्कार, स्वास्थ्य लगायतका विभिन्न उपसमितिहरू निर्माण गर्ने प्रक्रिया अगाडि बढाइएको निर्णय समेत भएको जानकारी दिएको छ। यता देउबा पक्षले भने अहिले 15औं महाधिवेशन गर्नको लागि आफू तयार नभएको बताएका छन्। 15औं महाधिवेशनमा जाँदाखेरि पुराना पार्टीहरूसँग भएका सबै खाली समितिहरूलाई सङ्गठनात्मक तरिकाले अगाडि बढाउनु पर्ने देउबा पक्षको माग समेत रहेको छ। यस्तो अवस्थामा देउबा पक्षबाट भइरहेका मागको सम्बोधन गर्न गगन थापा पक्षले भने आनाकानी गरिरहेको छ। खास गरी पछिल्लो समय देउबा पक्षबाट गरिरहेका मागको सम्बोधन गर्न गगन थापा पक्ष आनाकानी गरिसकेपछि दुई पक्ष बीच मतभेद सुरु भएको हो। यस्तो अवस्थामा देउबा पक्षबाट गरिएका मागको सम्बोधन गर्न गगन थापा पक्षबाट पनि छलफल भइरहेको जानकारी प्राप्त भएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवालाई धर्मनिरपेक्षता छाडेर हिन्दू धर्मको एजेन्डा नबोक्न चेतावनी दिएका छन्। आफैले बनाएको संविधान विपरीत हिँडे देउवा स्वयं सकिने र देश दुर्घटनामा फस्न सक्ने उनले जिकिर गरेका छन्।
मंगलबार पार्टीको बागमती प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले देउवालाई संविधानको मर्म विपरीत नजान सुझाव दिएका छन्। काङ्ग्रेस इतर समूहको राष्ट्रिय भेलामा देउवाले आफू हिन्दू भएको भनी दिएको अभिव्यक्तिले धर्मनिरपेक्षताबाट पछाडि हटेको सङ्केत गरेको भन्दै प्रचण्डले आपत्ति जनाएका छन्। संविधानभन्दा दायाँ बायाँ लाग्नुभयो भने तपाईँ आफै सकिनुहुन्छ, देश पनि दुर्घटनातर्फ जानेछ। देउवातर्फ लक्षित गर्दै प्रचण्डले भने आफैले बनाएको संविधान विपरीत कुनै पनि निर्णय वा अभिव्यक्ति नदिनुहोला। प्रशिक्षणका क्रममा प्रचण्डले वर्तमान सरकार संविधान, लोकतन्त्र र व्यवस्था विरुद्ध लागि परेको आरोप समेत लगाएका छन्। बालेनको नेतृत्वमा सरकार बनेपछि देशमा व्यथिति र भ्रष्टाचार मौलाएको र मिडिया र अभिव्यक्ति स्वतन्त्रतामाथि निरन्तर आक्रमण भइरहेको समेत उनले दावी गरेका छन्। सरकारका गलत कदमका विरुद्धमा खबरदारी गर्नुपर्ने भन्दै संयोजक प्रचण्डले आवश्यक परे सडक आन्दोलनमा उत्रिन तयार रहन पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिएको बुझिएको छ। यस्तै नेपाल सरकार र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान नेपालका बीच मंगलबार औपचारिक वार्ता सुरु भएको छ। महाअभियानले उठाएका मागहरू सम्बोधन गर्ने उद्देश्यसहित सिंहदरबार स्थित प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा द्विपक्षीय संवाद सुरु भएको छ। सरकारको वार्ता आह्वानका बीचमा महाअभियानका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईले विष्णु बोहरा छेत्रीको संयोजकत्वमा 9 सदस्यीय वार्ता टोली गठन गरेपछि औपचारिक वार्ता को ढोका खुला भएको छ। यस अगाडि सरकारका तर्फबाट सोमबार सहसचिव लीलाधर सुवेदीको संयोजकत्वमा वार्ता टोली गठन गरिएको थियो। सरकारी टोलीका गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले, अर्थ मन्त्रालयका सहसचिव महेश आचार्य र भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव डिलाराम पन्त सदस्य रहेका छन्। दुई पक्षबीच महाअभियानका लागि माग र समसामयिक विषयमा छलफल भएको समेत जानकारी प्राप्त भएको थियो। पछिल्लो समय सरकारको तर्फबाट दुर्गा प्रसाईका मागहरू सम्बोधन गर्न आनाकानी गरेको दुर्गा पक्षले आरोप लगाउँदै आइरहेको थियो। तर अहिले भने दुर्गा प्रसाई पक्ष र सरकारबीच छलफलका क्रमबाट यी सबै समाधान हुन सक्ने समेत आकलन गरिएको छ। यस्तै प्रतिनिधि सभाको आगामी भदौ 10 गतेको बैठकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुने भएको छ। प्रतिनिधि सभा नियमावली 2083 को परिच्छेद 9 मा रहेको व्यवस्था बमोजिम उक्त दिनको बैठकमा प्रश्न उत्तर समय निर्धारण गरिएको हो। सभामुख डोल प्रसाद अर्यालले सोमबारको बैठकमा गराएको जानकारी अनुसार प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्न उत्तरका लागि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रत्येक दलबाट कम्तीमा एकजना सदस्यले प्रश्न समावेश गर्न पाइनेछ। बाँकी प्रश्नहरूको हकमा पनि संसदमा सदनको दलहरूको सदस्य संख्याका आधारमा विभाजन गरेर बढीमा 15वटा प्रश्न सोध्न सकिने व्यवस्था मिलाइएको छ। प्रश्न उत्तर कार्यक्रममा सहभागी हुन चाहने सदस्यहरूले आगामी भदौ 5 गते शुक्रबार दिउँसो 1 बजेभित्र प्रतिनिधि सभाका सचिव समक्ष आफ्नो प्रश्नहरू लिखित रूपमा बुझाइसक्नु पर्नेछ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीले राजनीतिक दस्तावेज, नारा वा सिद्धान्तसँगै व्यवहारमा पनि फरक राजनीतिक अभ्यास अगाडि बढाउन खोजेको बताएका छन्। क्यान्डिडेट क्लब घोषणा गर्दै उनले राजनीतिक दलका नीति, सिद्धान्त र आदर्श समाजमा स्थापित हुन निश्चित समय लाग्ने उल्लेख गरेका छन्। उनले भने, हाम्रो राजनीतिक दस्तावेज नारामा र सिद्धान्तमा बढी तर व्यवहारमा अलिकति कमजोर हो कि भन्ने महसुस गरेर फरक राजनीतिक अभ्यासमा प्रवेश गरेका छौँ। राजनीतिक दलका नीति, सिद्धान्त र आदर्श समाजमा स्थापित हुन निश्चित समय लाग्छ। राजनीतिक दल सरकारमा पुग्नु वा संसदमा महत्त्वपूर्ण उपस्थित जनाउन सक्ने भए पनि राजनीतिक दलका रूपमा स्थापित हुन आवश्यक अभ्यास र प्रक्रियाहरू पार गर्न समय लाग्ने उनको भनाइ समेत रहेको छ। लामिछानेले दल वैचारिक रूपमा स्पष्ट हुँदै आफ्ना विचार आम नागरिकसम्म पुर्याउन समय लाग्ने बताएका छन्। साथै आवश्यक नेतृत्वको खोजी र राजनीतिमा मेरिटोक्रेसी स्थापित गर्ने उद्देश्यले क्यान्डिडेट क्लब र निर्देशिका कानुनीको अवधारणा अगाडि सारिएको उल्लेख गरेका छन्। उनले भने, राजनीतिक दल सरकार बन्न सक्ला, संसदमा महत्त्वपूर्ण संख्या हासिल हुन सक्ला, तर राजनीतिक दल बन्ने कोही चरणहरू छन्, ती चरणहरू पार गर्ने केही समय लाग्छ। वैचारिक रूपमा आफूलाई स्पष्ट पार्न, विचारहरू आम नागरिकमा पुर्याउन केही समय लाग्न सक्छ। त्यसका अलावा हामीलाई आवश्यक परेको नेतृत्वको खोजी गर्ने राजनैतिक सँगै मेरिटोक्रेसीको बिन्दु के होला भनेर सोचेर हामी क्यान्डिडेट क्लब र निर्देशिका कानुनीको अवधारणा ल्याएका हौँ। उनका अनुसार क्यान्डिडेट क्लब मार्फत आवश्यक नेतृत्व पहिचान गरेर राजनीतिक क्षेत्रमा योग्यता र क्षमताका आधारमा अवसर सिर्जना गर्ने उद्देश्य समेत राखिएको उनले जिकिर गरेका छन्। यस्तै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले कानुन निर्माण प्रक्रियामा नागरिकको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्न मन्त्रालयले नयाँ अभियान सुरु गरेको बताएकी छन्। सोमबार मन्त्रालयद्वारा आयोजित मुलुकी संहिता दिवस 2083 का अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले नागरिक र सरोकारवालाको आवाज सुनेर मात्रै न्यायपूर्ण कानुन बन्न सक्ने धारणा राखेकी छन्। नेपालको कानुन इतिहासको स्मरण गर्दै मन्त्री गौतमले कानुनले तत्कालीन समाजको चित्रण गर्ने बताएकी छन्। नेपालको कानुन इतिहास पल्टाएर हेऱ्यौँ भनेपछि तत्कालीन समयमा हरेक समाजले हरेक परिवेशमा आआफ्ना न्याय स्थिति बसाल्ने परम्पराहरू थिए, चलन चल्तीमा रहेको समेत जिक्र गरेकी छन्। मल्लकालमा जङ्गबहादुर राणाले मुलुकी ऐन तत्कालीन समयमा ती कानुनमा लेखिएका विषयवस्तुमा धेरै विषयवस्तुहरू समेटिएका थिए, जसलाई आज पल्टाएर हेऱ्यौँ भने आजको समाजले ती विषयवस्तुको धेरै विमतिहरू पनि राख्दछन्। तर कानुन समाजको ऐना हो र त्यस समयमा समाज कस्तो थियो भन्ने कुरा पनि हामी तत्कालीन समयको कानुन हेरेर थाहा पाउन सक्दछौँ। पछिल्लो समय बदलिँदो परिवेश अनुसार नै कानुनहरू परिमार्जन हुँदै आएको उनले स्पष्ट पारेकी छन्। पछिल्लो 2020 सालमा नयाँ कानुनी ऐन आएको थियो। राजनीतिक परिवर्तनहरू भइसकेपछि नयाँ परिवेशमा, नयाँ समाज बदलिँदो परिवेशमा नयाँ मुलुकी ऐन जारी भएको थियो। त्यसमा धेरै विषयवस्तुहरू तत्कालीन समाजलाई सम्बोधन गर्नुपर्ने विषयवस्तुहरूलाई समेटेर समेत आएका थिए। त्यसमा धेरै पटक सम्बोधनहरू भए सम्बोधनहरूले समाजको आवश्यकतालाई समाजमा बदलिएको परिवेशका सम्बन्धमा काम गर्ने समेत जिक्र गरेकी छन्। उनले भनेकी छिन्, पछिल्लो समय आजको डिजिटल युगमा कानुन झनै दूरदर्शी हुनुपर्ने उनको भनाइ समेत रहेको छ। हाम्रो कानुन बन्द कोठामा बसेर नबन्ने भन्दै उनले सरकारवाला सबैसँग छलफल गर्नुपर्नेमा जोड दिएकी छन्। उनले भनिन्, 2072 सालमा नेपालको संविधान जारी भएर त्यसकै आधारमा पछिल्ला हाम्रा संहिताहरू आएका छन्। हामीले जतिवटा कानुनहरू बनायौँ ती कानुनहरू समाजको लागि, नेपाली समाजको लागि न्यायपूर्ण छ कि छैन भन्ने कसीबाट हामीले हेर्नु पर्दछ। एउटा नागरिकले हामीलाई देखेको कानुनले न्याय पाउन सम्भव छ कि छैन भन्ने कोणबाट हामीले समीक्षा गरेर हेर्नु पर्दछ भन्ने मलाई लाग्दछ। कानुन निर्माणका लागि नागरिकले नै सहभागिता गराउन मन्त्रालयले आफ्नो कानुन आफै बनाऊ र आफ्नो कानुन जानौँ अभियान सुरु गरेको उनले जानकारी दिएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्रीको विषयमा पनि उनले कुराकानी गर्दै अहिलेको सरकारले यस विषयमा गम्भीरताका साथ काम गरिरहेको उनले जिक्र गरेकी छन्। अहिलेकै युवाहरूले समेत कानुनको लागि सक्षमता अपनाएको जिक्र गर्दै उनले आफ्नो कानुन आफै बनाऊ भन्ने नाराका साथ सरकारी अगाडि बढ्ने जिक्र गरेकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले केन्द्रीय समिति बैठक बोलाएका छन्। राजसभाको केन्द्रीय कार्यालय वनस्थलीमा भदौ 5 गते केन्द्रीय समिति बैठक बस्ने भएको हो। बैठकमा पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन सम्बन्धी प्रस्ताव पेश गरी पारित गर्ने तयारी गरिएको छ। राजसभाका एक उपसभापति, एक महामन्त्री, एक सहमहामन्त्री, एक प्रवक्ता, 3 सहप्रवक्ता र एक कोषाध्यक्ष अनि 2 सहकोषाध्यक्ष मनोनयन गर्न बाँकी रहेको छ। यस्तै 27 जना सचिवालय सदस्य र 51 जना केन्द्रीय सदस्य मनोनयन गर्ने तयारी गरिएको छ। बैठकमा सहभागी हुन केन्द्रीय सदस्यलाई जानकारी गराइसकिएको राजसभाले जनाएको छ। यस अगाडि साउन 13 गते बसेको राजसभा केन्द्रीय समिति बैठकले बालेन्द्र शाहलाई वरिष्ठ नेता बनाउने प्रस्ताव पारित गरेको छ। त्यस लगत्तै अहिले फेरि पनि पदाधिकारीको मनोनयनमा राजसभा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच सहमति हुँदैछ। यस्तै सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभामा आएर सांसदहरूले उठाएका प्रश्नको स्पष्ट जवाब दिन प्रधानमन्त्री बालेन शाहलाई रुलिङ गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा विपक्षी दलहरूले विरोधलाई जारी राखेपछि सभामुख अर्यालले संसदले सोधेका प्रश्नको जवाब दिन प्रधानमन्त्रीलाई रुलिङ गरेका छन्। सभामुखले भने प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यको प्रश्नको जवाब दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देशन गर्दछु। सीमा सम्बन्धी अभिव्यक्तिको प्रश्न उत्तरमा सहभागी भई प्रधानमन्त्रीले जवाब दिनुपर्ने मागसहित विपक्षी दलले लामो समयदेखि सदनमा विरोध जनाउँदै आइरहेका छन्।